साथीहरू, गुड इभिनिङ, नमस्ते हजुर सबैजनालाई। अनि गमला लिएर म चाहिँ बारीतिर आएको छु हो, बोडी टिप्नु पऱ्यो भनेर। अनि मेरो बोडीको गाँस चाहिँ साथीहरू म हजुरलाई देखाउँछु कस्तो भएको छ भने नि, यस्तो भएको छ बोडीको गाँस चाहिँ साथीहरू। के भएको भन्नु त, यो बारीमा चाहिँ सब्जी त्यही भनेर नि त यति राम्रै हुँदैन। 3-4 खेप मात्रै खाएँ होला मैले चाहिँ बोडी। अनि यहाँ सामने घरतिर दिएँ। अनि गाँस चाहिँ यस्तो भयो। यो माटो चाहिँ एकदम तल छ नि त साथी, पुरा पानी पानी छ के। यो माटो चाहिँ राम्रो माटै छैन, किचकिच खालको माटो नि त। अनि गाँस चाहिँ मरेको जस्तै भएको छ साथीहरू, मर्छै होला अब घाम दियो भने चाहिँ होइन। र अनि यो चाहिँ अब मऱ्यो भने उठाएर फ्याँकिदिनुपर्छ साथीहरू, राम्रो छैन कि बारी चाहिँ नि त। अनि टिप्नु पऱ्यो भनेर आएको म चाहिँ। आज बारी सफा गर्दै थिएँ, जङ्गल जङ्गल भएर नि त। अनि यो बोडी देखेँ, टिपौँ भनेर नि त। आज त खाने होइन, भोलि खाने बोडी चाहिँ, आज अर्कै सब्जी खाने। अनि खै बाबा, यहाँ चाहिँ छ है, यहाँ चाहिँ तलको तल छ फेरि। हेर्नु न साथीहरू, यता मैले माटो लगाइदिएको थिएँ। कस्तो राम्रो छ कि बोडी, फेरि यस्तो मिठो लाग्छ भने नि यो कालो बोडी चाहिँ मलाई। यहाँ हेर्नु न कस्तो राम्रो फलेको छ भने नि।
मम्मी, अनि यहाँ पनि मकै छ नि दुईटा।
यस्तो राम्रो फलेको छ यहाँ चाहिँ, हेर्नु न है साथीहरू।
दुईटा मकै। ऊ मकै।
अनि यहाँ पनि भएको रहेछ हो। अनि यो पनि कठिया थुप्रो छ के साथीहरू, त्यहाँदेखि यो टिपिदिएको मैले चाहिँ। आया हो, जिग्राले लाग्यो। यता हेर्नु सक्नुहुन्छ है साथीहरू।
मकै भयो।
यहाँ सामने पनि दिइदिन्छु दिदीलाई एक छाक। अनि त्यो मकै भएको छैन। आँटा चिलाउँछ बाबा, चिलाउँछ। अनि यता चाहिँ छ साथीहरू, ओकोबरे पाकेछ यहाँ हेर्नु सक्नुहुन्छ है ओकोबरे। घरमा खोर्सानी खाने नभएर नि त खोर्सानी लट्टै लागेको छ। मेरो हस्बेन्ड हुनुहुन्न नि त, खेतीतिर हुनुहुन्छ, त्यही भनेर है। हेर्नु सक्नुहुन्छ। छोरा न लाग्छ, पिराउँछ। यसरी पाएछ, यो चाहिँ टिपेर लान्छु म। म चाहिँ खोर्सानी कम खान्छु नि त साथीहरू, चटनीहरूमा कोही बेला खाने खाएन, त्यस्तो खाँदिनँ। अनि यता काँक्रा गाछ पनि अब चाहिँ मर्छ होला साथीहरू, छैन। योपालिको काँक्रा पनि राम्रो भएन हौ, यस्तो डल्ले डल्ले। यहाँ पनि छिप्पिएको छ। अस्ति मलाई सन्चो नहुँदाखेरि खाइ भएन नि त, पुरा छिप्पिएको छ। यहाँ एउटा कुकुरिङ्ग परिरहेको रहेछ। चिचिला थियो, मेरो छोराले खाइदियो, छैन।
कता छ त यहाँ?
त्यो पाकेछ, उ त्यहाँ नि पाएछ। यस्तो छोटो काँक्रा चाहिँ होइन, कोठिया राख्नु पनि राम्रो लाग्दैन मलाई चाहिँ। यस्तो। यति भयो साथीहरू। अब यहाँ चाहिँ म आधा उहाँ पल्लो घरलाई दिनेछु अनि आधा राख्नेछु। बेसी भएको चाहिँ दिइदिन्छु दिदीलाई। अनि काँक्रा चाहिँ ला छैन अहिले साथीहरू। र यति टिपेँ।